आइसकेको छौँ। जसले गरेको हो उहाँलाई चाहिँ सख्त कारवाही हुनुपर्छ होइन। अब यसरी अरूको नाम लिएर अरूको के अरे फेक सिग्नेचर गरेर होइन यो गर्नेलाई चाहिँ सख्त कारवाही हुनुपर्छ, त्यही नै भन्छु। धन्यवाद।
भएको चाहिँ के हो यो खासमा अलिकति बताइदिनु पर्यो।
यहाँ यस्तो भएको छ त, अब तपाईँको के भएको छ भने अब कोहीलाई गृहमन्त्री बनाइदिएछ, कोहीलाई के मन्त्री रे, कोहीलाई के मन्त्री बनाइदिएछ होइन।
खेलकुद मन्त्री।
कोहीलाई खेलकुद मन्त्री, कोहीलाई पर्यटन मन्त्री। यो तपाईँको गोली खानु भएको जतिजना पनि दाजुभाइहरू हुन्छ, जतिजना शहीद हुनुभएको छ, उहाँहरूको रगतमा चाहिँ राजनीति हुनु भएन।
म तपाईँलाई भनिदिन्छु भने उक्त यहाँ हेर्नु है, उक्त मिति 2082 साल 6 महिना 26 गते दिउँसो 11 बजे बसेको यस सडक बजे यस सडकको आगो मन्त्री मण्डलमा नामक समितिको अध्यक्ष प्रकाश बोहरा, जो चाहिँ अहिले एसडियुमा हुनुहुन्छ, ट्रमा सेन्टरमा एसडियुमा हुनुहुन्छ
ट्रमा सेन्टरको
ए
प्रकाश बोहरा भन्ने है, र अभीसेक श्रेष्ठको अध्यक्षतामा होइन। म आज कहीँ निस्केकै छुइनँ होइन, म निस्किन्छु कुनै टाइममा, म त्यहाँनिर मेरो रेकर्ड चेक गर्दा हुन्छ इन एन्ड आउटको ट्रमा सेन्टरमा होइन।
अँ
अनि अध्यक्षतामा नक्साल काठमाडौँमा बसेको बैठक रे, अब म कुनै बैठकै गएको छुइनँ। अनि यस समितिमा उपस्थिति सम्पूर्ण सदस्य उपस्थितिमा भएको छलफल तथा निर्णयहरूले तल उल्लेख गरिएको छ अरे होइन। अनि
सबैजनाले डबल ट्याप र लाइभ सेयर गरिदिनु, सबैले थाहा पाउनुपर्छ।
यो कसले गर्यो तपाईँहरूको चाहिँ यो चिर्ते सिग्नेचर गरेर कसले गर्यो?
सबले डबल ट्याप र लाइभ सेयर गर्नुहोस्। अहिले यतिखेर म ठ्याक्कै साइबर ब्युरो अगाडि छु।
तपाईँहरूलाई कोसँग शङ्का लागेको छ?
कसले गर्यो भन्ने थाहा भयो भए त म सिधै त्यहीँ जान्थेँ त है होइन, किन गर्यो भनेर सोध्नको लागि। कसले गर्यो भन्ने थाहा नभएर हो।
कसले गरे थाहा भयो भने त उहाँहरूको घरमै गएर हामी अहिले के गर्थ्यौँ त्यो हामीलाई मात्र थाहा छ होइन।
तर
हाम्रो
यसमा मन्त्रीको नाम चाहिँ को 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 राखिएको छ?
तपाईँलाई म अहिले एकचोटि अपडेट दिउँ, यो के को कारणले अहिले साइबर ब्युरो हामी आइराखेका छौँ।
सबैको छ विराज ढुङ्गाना,
साइबर ब्युरोमा आएर चाहिँ हामीले केस दर्ता गरिसकेका छौँ र यहाँ कस्तो फेक चाहिँ डकुमेन्ट तयार गरिएछ भने, तपाईँको एउटा डकुमेन्ट चाहिँ कस्तो तयार गरेछ भने, आजको मिति 2082 26 गतेको दिन दिउँसो 11 बजे यस सडकको आगो मन्त्रीमण्डलमा नाम समितिको अध्यक्ष प्रकाश बोहरा होइन, अभीसेक श्रेष्ठको अध्यक्षतामा नामाङ्कन काठमाडौँमा बसेको बैठक यस समितिका उपस्थित सम्पूर्ण सदस्यहरू उपस्थितिका भएका छलफल तथा निर्णयहरू उल्लेख गरिएको छ भनेछ है। अनि यसमा उपस्थिति भनेको चाहिँ अभीसेक श्रेष्ठ है, अनि उत्कर्ष श्रेष्ठ, प्रशान्त आचार्य, प्रकाश बोहरा, अनि दिवाकर डङ्गाल है, अनि रक्षा बम, अनि युजराज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल है। छलफलको विषयहरू होइन, निम्न अभियानमा समितिलाई हामी प्राप्त भएका अनुसार विभिन्न क्षेत्रगत प्रमुखबाट हेर्दा निम्न व्यक्तिहरूलाई मन्त्रीमण्डलमा सिफारिस गर्ने निर्णय गरियो अरे के। अनि दिवाकर दङ्गाल महिला तथा बालिका मन्त्रालय, हेर्नुहोस् है, रक्षा बम महिला तथा बालिका राज्य मन्त्री रे, पुरुषोत्तम यादव पर्यटन तथा नागरिक उड्डयन मन्त्री है, यसरी उड्डयन मन्त्री,
निवेदन हेर्नु नि त, मेरो यो यहाँ जमिसक्यो। आज रेस्ट पाएँ भनेर सुतेको थिएँ मैले, हिजो पनि म वार्ता टोलीमै गएर आएको हो, आज चाहिँ मैले रेस्ट पाएँ भनेर सुतिरहेको थिएँ।
यसरी चाहिँ फेक न्युज चाहिँ तयार गरेर मन्त्रीमण्डलको चाहिँ गठन गरेर रहेछ यिनीहरूले क्या।
आज पनि वार्तामा चाहिँ के हिजोको 11को पुर्याइयो कि के भयो?
अब यहाँ के छ भनेदेखि, अनि अर्को चाहिँ ओजसी राज थापा वन तथा वातावरण राज्य मन्त्री, जस्मिन ओझा चाहिँ सहरी विकास राज्य मन्त्री है, प्रवेश दाहाल चाहिँ श्रम तथा रोजगार राज्य मन्त्री, सीपी श्रेष्ठ पर्यटन तथा उड्डयन मन्त्री, अनि मिराज ढुङ्गाना चाहिँ गृहमन्त्री रे क्या।
11को 21 एक्सपायर भन्ने भएको थियो। तपाईँको हिजोको वार्तामा हामी खासमा गएको भनेको चाहिँ यो जुन के अरे यो आन्दोलनलाई चाहिँ एउटा वैधानिक रूप दिन गएको थियौँ होइन। त्यसको लागि अब हाम्रो राष्ट्रपतिज्यू चाहिँ बिरामी हुनुभयो भन्ने कुराले गर्दा उपस्थिति जनाउनु भएन।
विविध सडकको अगुवा मन्त्रीमण्डलमा समितिहरूको निर्णय गरियो।
त्यो भए हुनाले अब भोलि वार्ता छ, अब हेरौँ के हुन्छ।
यो तपाईँहरू जेनजी किन एक हुन नसकेको कारण चाहिँ के हो?
प्रस्ताव नम्बर सम्बन्धमा छलफल गर्दा क्षेत्रमा समितिका अध्यक्ष श्री अभीसेक श्रेष्ठको उपस्थितिमा नम्बर भएको
होइन, जेनजी एक नभएको भन्ने कुरा त होइन, जेनजी त एक नै छ होइन। तर कुरा के हो भन्दाखेरि
होइन, जस्तो यहाँ हिजो यो आज पनि यहाँ
छलफलमा उल्लेखित गरेर यस्तो फेक डकुमेन्ट बनाएर अहिले चाहिँ एकदमै देशमा आतङ्कित हिसाबले चाहिँ गरेको छु।
म बाहिर के भयो भन्ने कुरा के अरे क्रिटिसाइज गर्दिनँ, भित्र के भयो भन्ने
जो अभीसेक श्रेष्ठको अध्यक्षतामा भनेको छ, अनि मिराज ढुङ्गाना चाहिँ तपाईँको गृहमन्त्री भनेर भनेको छ।
युनाइट गर्नुपर्ने
यस्तो झुट गरेर तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा हालेर भाइरल गराउनेलाई चाहिँ तपाईँको यो देश कतातिर गइराखेको छ हेर्नुहोस् त। यहाँ फुटाउने जुटाउने यिनीहरूले यस्तो तरिकाले चाहिँ भाँड्न खोजिराखेको छ। जो अभीसेक बिचरा आज दिनभरि अरू अरू मिटिङमा छ, अनि अभिषेकको दुरुस्तै फेक साइन गरेको छ, साइन ठ्याक्कै चिन्नुहुन्छ तपाईँहरूले होइन। यस्तो चिज हालेर यो सबै गराउनलाई कडाभन्दा कडा हामी कारवाही गर्नको लागि चाहिँ अहिले हामी साइबर ब्युरोमा छौँ। यी बाहिर राति म घरमा पुगिसके साइबर ब्युरोमा छौँ। यी बाहिर राति म घरमा पुगिसके साइबर ब्युरोमा छौँ। यी बाहिर राति म घरमा पुगिसके। यी
एसडियुमा प्रकाश बोहरा भन्ने।
बनेर हिँड्नको लागि चाहिँ।
एसडीमा
जो प्रकाश बोहरा छ, प्रकाश बोहरा चाहिँ अहिले एसडियुमा छ।
अगाडि टिम बनाएर
हेर्नुहोस् त, ती एसडियुमा उसलाई गाह्रो भएर एसडियुमा लगेको छ।
अरू
ही मेरो परिवार यसरी आएछ, मेरो छोरा, मेरो मिसेस, हामी सबै आएछ।
हातहरू पनि केही चल्दैन क्या।
जसको हात खुट्टा केही चल्दैन त्यस्तो मान्छेको फेक साइन बोकेर जो मिराज ढुङ्गाना उसको फेक बनाएर यसरी चाहिँ सामाजिक सञ्जालमा भाइरल गर्नेलाई चाहिँ हद्दैसम्मको कारवाही गरेर यो एकदमै आतङ्ककारी नै घोषणा गरेर यसलाई चाहिँ सकेको कारवाही चाहिँ एकदम कडाभन्दा कडा चाहिँ कारवाहीको लागि हामीले यहाँ निवेदन दर्ता गरिसकेका छौँ साइबर ब्युरोमा है। यसरी रातिको बिच हामी घरमा बसेको मान्छेहरू पनि परिवारसहित आएका छौँ है, मेरो परिवारसहित।
अबको यो जुन सुशीला कार्कीको सरकार ढल्ने कुरा छ,
सुशीला कार्कीको सरकार ढल्ने भन्दा नि सुशीला कार्कीको सरकारले चुनाव मात्र गराउन आएको होइन, त्यसको लागि जुनसुकै हकमा
यो जुन चिज
त्यही त यो त 84को चुनाव 82मा सार्ने काम भन्दा केही पनि भएन क्या।
दिन्छु। त्यो हो दाइ होइन। यो 84को चुनाव 82मा सार्नको लागि हामीले यत्रोजनाको कुर्बानी दिएको होइन होइन।
गृहमन्त्रीबाट के खोज्नु भएको थियो तपाईँहरूले?
गृहमन्त्रीबाट के खोजेको भने यो सरकारबाट चाहिँ नयाँ नेपाल खोजेको हो होइन, नयाँ नेपालको एउटा पात खोजेको हो।
कारवाही कसलाई खोज्नु भएको तपाईँहरूले?
कारबाही त यो जो भ्रष्टाचारी छ उनीहरू सबैलाई खोजेको हो नि दाइ।
अनि तपाईँहरूको 23 र 24 गते जति युवाहरूको हत्या भयो त्यो हत्याको चाहिँ जिम्मेवार कसलाई ठान्नुहुन्छ तपाईँहरू?
जसले भ्रष्टाचार आजको दिनसम्म
अहिले हामी साइबर ब्युरोमा छौँ। यहाँ चाहिँ फेक
अब त्यस्तो हत्याको चाहिँ तपाईँ आफै भन्नु नि दाइ, कसलाई ठान्नुहुन्छ?
जिम्मेवार निकायलाई ठानिन्छ नि, सम्बन्धित निकायलाई ठानिन्छ।
डकुमेन्टहरू चाहिँ एकदमै बनाएर एकदम देशलाई आतङ्कित बनाउने हिसाबले चाहिँ आज त्यसलाई चाहिँ भाइरल बनाएको रहेछ।
त्यो बेला जसले सरकार चलाइरहेको थियो उसले ठान्छ।
र यहाँ मिराज ढुङ्गानालाई गृहमन्त्री, अनि त्यसपछि तपाईँको प्रवेश दाहाल उपराष्ट्र के अरे चाहिँ परराष्ट्र मन्त्री, अनि त्यसपछि तपाईँको चाहिँ रक्षा बम कार्यकारी के सहायक मन्त्री महिला तथा के यस्तो यस्तो फेक डकुमेन्ट बनाएर त्यो एउटा चाहिँ बस्नेत के बस्नेत भन्ने छ, गणेश बस्नेत भन्नेको आइडीबाट त्यो एकदमै आएको भएको भएर त्यसलाई चाहिँ हामीले तुरुन्तै त्यो आउने बित्तिकै हामीले चाहिँ उहाँको विरुद्ध चाहिँ यहाँ उजुरी दिइसकेका छौँ, साइबर ब्युरोमा उजुरी दिइसकेका छौँ। अब सत्य तथ्य के हो उहाँलाई ल्याएर हदैसम्मको चाहिँ
म निस्केँ
कारवाही त अहिले जेनजीलाई होइन।
कारवाही होस् भन्ने।
निस्केँ क्या यार दाइ, गाह्रो भइसक्यो कसम।
ल ठिक छ, उहाँलाई छोडिदिउँ।
ल भाइलाई एकदमै गाह्रो भइरहेछ, यो मध्यरातमा आएका छौँ हामी। अहिले उहाँहरूले यो गलत एउटा चाहिँ सिग्नेचर गलत भएको छ भनेर मुद्दा हाल्न आउनुभएको छ।
यो गोली खाने घाइते भएको जतिजना पनि हुनुहुन्छ अनि शहीद हुने जतिजना पनि हुनुहुन्छ उहाँहरूको रगतमा चाहिँ यो नराम्रो राजनीति चाहिँ हुनु भएन।
र अरू के हुन्छ भोलि फेरि हस्पिटलमै आएर भाइसँग हामी
यदि राजनीति गर्न कसैले खोज्छ भने चाहिँ त्यसको घर घरमा छिरेर खुकुरी हान्नेछौँ हामीले, यति चाहिँ याद गरे हुन्छ।
दाइ यहाँ आउनु अलिकति म थोरै यहाँ सानो।
धन्यवाद। अब सबैजनाले लाइभ सेयर गरिदिनु होला। यस्तो यस्तो फेक कुराहरू आइराखेको छ, फेक न्युजहरू आइराखेको छ होइन। अब यसको लागि सत्य तथ्य के छ सबैको
दाइले गाडी
सम्पूर्णमा नमस्कार, म सुरज खड्का। यतिखेर म यो साइबर ब्युरो अगाडिबाट तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। मध्यरातमा लगभग 11 बजेको छ। 11 बज्दै गर्दा निन्द्रा लागिरहेको थियो, निदाइरहेको थिएँ, थकित थिएँ। फोन आयो एक्कासी साइबर ब्युरो आउनु पर्ने भयो भनेर। र हाम्रो सिन्धुपाल्चोकका भाइ अभीसेक श्रेष्ठ अनि उहाँ हुनुहुन्छ, घाइते हुनुहुन्छ होइन तपाईँ पनि?
होइन, म चौकी परेको
जेनजीको आन्दोलनमा उहाँ पनि जेल पर्नुभएको थियो, चौकी पर्नुभएको थियो। उहाँहरूको नाममा चाहिँ फेक सिग्नेचर गरेर मन्त्रीमण्डल विस्तार गर्ने भनेर एउटा पेपर बाहिरिसके पछाडि उहाँहरू यहाँ केस हाल्नको लागि यसरी यो घाइते खुट्टा नै लिएर आउनुभएको छ।
लाइभमा दाइ
यहाँ हाम्रो दाई अभियन्ता अजय श्रेष्ठ पनि आउनुभएको छ। हामी सिन्धुपाल्चोकको तिनजना युवाहरू एकै ठाउँमा छौँ है, एकै ठाउँमा छौँ। यहाँ अभियन्ता हुनुहुन्छ, जेनजीको भाइ, अनि त्यस पछाडि म, हामी सँगै छौँ। यो मध्यरातमा यहाँ साइबर ब्युरो अगाडि भेट भएको छ। र खासमा भाइहरू के को लागि आउनुभएको मैले थोरै कुरा त भनिहालेँ। र अप्ठ्यारो पर्दाखेरि हामी सदैव एक हुन तयार
भाइलाई अप्ठ्यारो पर्दाखेरि दाइहरू दुईजना सिन्धुपाल्चोकको मेरो दाइहरू चाहिँ यहाँनिर आएर होइन दाइ भाइलाई हेल्प गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो कुरा हजुरले अब यो जुन हामीमाथि हाम्रो सिग्नेचर र हाम्रो कुराहरूले गर्दाखेरि चाहिँ जुन गरियो नि दाइ यो व्यवहार, यो चाहिँ कारवाही हुनको लागि चाहिँ सञ्चार माध्यमबाट चाहिँ तपाईँहरूले जुन तरिकाले चाहिँ होइन सहयोग गर्न सक्नुहुन्छ, सम्प्रेषण गरेर जति जे गर्न सक्नुहुन्छ त्यो चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
सम्प्रेषण। ल ल ल, धन्यवाद। भाइलाई एकदमै गाह्रो भइरहेको छ यो भाइको यो खुट्टा यो चिसो भएपछि
धन्यवाद।
दाइ
होइन, अब
अलिकति के अरे चिसो भएपछि यो जम्छ होइन, के हुन्छ?
गाडी लिएर आउनु भयो भन्नुभयो तपाईँ, मलाई त्यहाँसम्म पुऱ्याइदिनु न है।
त्यति ओके, त्यतिकै पनि हामी जोड्दैनौँ। हेर्नुहोस् होइन, अब यहाँ चाहिँ तलमाथि भयो भने अब हामी सिन्धुपाल्चोक त कुरै छोडिदिउँ, घरै एउटै एकै ठाउँमा तपाईँहरूलाई थाहा छ, हामी गलत काम केही पनि गर्दैनौँ। र तलमाथि भयो भने एकसाथ एक हिसाबले एक ढिक्का भएर हामी उभिन्छौँ नै होइन। र त्यस कारणले अब यहाँ कसले के गर्यो, को माथिबाट हामी खेल्छ होइन, त्यो गलत।
होइन, गलत त हुँदै हुँदैन दाइ, गलत त कुनै हालतमै हुँदैन। तपाईँको ट्रमा हस्पिटलको आजको इन एन्ड आउटको मेरो के हो फाइल हेरे भइहाल्यो नि, म बाहिर निस्केर त्यहाँनिर उपस्थिति जनाएर रहेछ भने सिग्नेचर पनि मेरै भनेर सोचे भइहाल्यो नि नत्र होइन। म बाहिरै निस्केको छुइनँ त कहाँबाट सिग्नेचर।
गर्छ हौ होइन।
जसले गलत गरेको छ त्यो मान्छेले यहाँ भोलि झिकाएर साइबर ब्युरोबाट जुन हिसाबले हामीले केस हालिदिइसकेका छौँ र कोहीबाट पनि यो गलत हुँदैन। यस्तो खालको फेकले देशलाई कतातिर पुर्याउँछ भन्ने कुरा हो।
अनि अर्को कुरा के त, अब जो जसको अध्यक्षतामा भनेर मेरो र यो अर्को को रे, ए अर्को अध्यक्षताको नाममा को थियो अरे,
हामी
प्रकाश बोरा,
प्रकाश बोहरा
प्रकाश बोहरा भन्ने मान्छे चाहिँ अहिले तपाईँको एसजियुमा हुनुहुन्छ। उहाँको हातधरी पनि चल्दैन अहिले, त्यतिसम्म गाह्रो अवस्थामा, त्यतिसम्म चिकित्सा अवस्थामा हुनुहुन्छ।
पत्रमा अध्यक्षताको नाममा अभिषेक श्रेष्ठ र
उहाँले कसरी सिग्नेचर गर्नुभयो होला होइन? अब कुरा त्यो आउँछ नि त।
जो मान्छे एसडिओमा छ अहिले होइन, अब अहिले होइन, अब त्यस्तो खालको फेक न्युज यस्तो त्यो 78 जनाको चाहिँ रगतमा खेल्न खोज्नेहरूलाई
एसडियुमा छ अहिले।
पनि भएको छैन, काम पनि चलाउनु भएको छैन, उहाँ त्यस्तो मान्छेको अध्यक्षता कसरी आयो भन्ने कुरा हो यो।
चाहिँ भाइ अगाडि बस न, अगाडि बस।
ए केटा हो।
ल ल हुन्छ, अहिलेको हामी लागि हामी छुट्टिन्छौँ।